राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको चर्चा गर्दा जलवायु न्यायलाई बिर्सन नमिल्ने बताएका छन्। स्विजरल्यान्डको जेनेभामा 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन अन्तर्गत बिहिबार सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा बोल्दै राष्ट्रपति पौडेलले जलवायु न्यायको विषय उठाएका हुन्। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले राष्ट्रिय सहमतिका साथ शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र फाटो, विभाजन र गुटबन्दी गर्नेहरूलाई ठाउँ नदिइने चेतावनी दिएका छन्। बिहिबार एमाले भक्तपुर नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानून अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएकी छन्। बिहिबार विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न तीनवटा मन्त्रालयको बजेटमाथि छलफलका क्रममा खर्च कटौतीका 8 प्रस्ताव पेश भएका छन्। प्रतिनिधि सभामा छलफलका क्रममा यी तीन मन्त्रालयको खर्च कटौतीका 8वटा प्रस्ताव परेका हुन्। किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन रासोपाले माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै रासोपा प्रमुख सचेतक सन्तोष परियारले यस्तो माग गरेका हुन्। ज्ञानेन्द्र शाहीले जुम्लाको हिमा गाउँपालिका लगायतका स्थानमा अज्ञात रोगबाट सयौं भेडा बाख्रा मरेको भन्दै रोग पहिचान गरी निवारण गर्न सरकार समक्ष माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि क्षेत्रमा नेपाल कृषि अनुसन्धान परिषद नार्कले राम्रो नतिजा दिन नसकेको गुनासो गरेकी छन्। नार्क अन्तर्गत राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रको 11औं राष्ट्रिय बागवानी कार्यशाला गोष्ठीमा मन्त्री शाहले यस्तो गुनासो गरेकी हुन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले सांसद राजन केसी र योगेन्द्र मण्डलले बुधबारको प्रतिनिधि सभा बैठकमा राखेको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। काङ्ग्रेस सांसद केसीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले धेरै बजेट आफ्नै गृह जिल्ला सुनसरीमा लगेको आरोप लगाएका थिए। आफूलाई चित्त नबुझेको कुरा भन्दै गर्दा सांसद केसीले सम्पूर्ण महिलालाई नै असक्षम र संकीर्ण सोच भएको हुने भन्ने कुतार्किक अभिव्यक्ति दिएको शिक्षा मन्त्री श्रेष्ठको टिप्पणी छ। सङ्घीय सरकारबाट मन्त्री फिर्ता बोलाउने चर्चासँगै माओवादी केन्द्रका हितबहादुर तामाङ र एमालेका बलराम अधिकारीको पद डेन्जर जोनमा देखिएको छ। जनमत र नाउपालाई भाग दिने भएपछि उनीहरूलाई फिर्ता बोलाउने तयारी छ।